कुलमानलाई कार्यालय प्रवेशमा रोक लगाउने घोषणा गरेका ट्रेड युनियनले गरे आन्दोलन फिर्ता। भारतले दियो 10 करोड भारतीय रुपैयाँ बराबरको राहत सामग्री। 2 दिनभित्र सबै भूकम्प पीडितलाई राहत उपलब्ध हुन्छ, उप प्रधानमन्त्री खड्काको भनाई। सरकार र टिकटकर बीच छलफल, सद्भाव बिगार्ने र विशिष्ट व्यक्तिको मान मर्दन गर्नेलाई कानुनी कारबाही हुने। काङ्ग्रेसले 98 सांसदको 15 दिनको पारिश्रमिक भूकम्प पीडितलाई दिने। दक्षिण कोरियामा 15 वर्षमा 250 नेपालीले गुमाए ज्यान, आत्महत्या गर्ने धेरै। भूकम्पबाट 910वटा भवन पूर्ण रूपमा क्षति, 25 लाख ठगीको आरोपमा माओवादीका नेता पक्राउ, प्रसाईलाई प्रहरीले भन्यो कम्बोडियामा ओलीको 3 अर्ब लगानी पुष्टि गर वा कानुनी कारवाही भोग्न तयार हौ। भूकम्प पीडितको सहयोगमा कमी हुँदैन, गृहमन्त्री श्रेष्ठ। चोरबाटो हुँदै अमेरिका घुस्ने 97,000 भारतीय नागरिक पक्राउ परे। आर्जु राइस मिलले भूकम्प प्रभावित क्षेत्रमा पठायो 500 बोरा चामल। देश हचुवाको भरमा चलेको छ, डाक्टर गोविन्द केसी। भूकम्पको आलो घाउमा मधुमस्ती भन्दै तस्बिर राख्दा आलोचित भए राजेश हमाल। मेनुकाको प्रशंसामा महेश भट्टले भने, छोरी तिमीले जुन चन्द्रमा देखाएकी छौ त्यो मैले कहिले देखेको छैन। प्रदूषणका कारण दिल्लीमा स्कुल बन्दको समय बढाइयो। इजरायल गाजा युद्धले युक्रेन युद्ध ओझेलमा परेको भन्दै राष्ट्रपति जेलेन्स्की निराश। चितवनका पुष्पा र अञ्जली कोशी टप्पुमा रमाउँदै र अब 2020 विश्वकपतर्फ ध्यान दिन्छौँ, प्रशिक्षक देसाईको भनाइ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। भारतले कर्णाली प्रदेशका भूकम्प प्रभावितहरूका लागि 10 करोड भारतीय रुपियाँ बराबरको आपतकालीन राहत सामग्री उपलब्ध गराएको छ। आइतबार भारतीय वायुसेनाको विशेष विमानबाट 11 टनभन्दा बढी राहत सामग्री नेपालगञ्ज आइपुगेको हो। आइतबार नै भारत सरकारको तर्फबाट नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले यी राहत सामग्री उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मालाई हस्तान्तरण गरे। आपतकालीन राहत सामग्रीमा भूकम्प प्रभावित मानिसहरूका लागि तिरपाल, टारपोलिन सिट, कम्बल र sleeping bag, portable ventilator जस्ता चिकित्सा उपकरण र अत्यावश्यक औषधि रहेका छन्। त्यस्तै अब अर्को समाचार। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले भूकम्पमा ज्यान गुमाएका जाजरकोट नलगाड नगरपालिकाकी उपप्रमुख सरिता सिंह लगायतकालाई श्रद्धाञ्जली अर्पण गरेका छन्। उप प्रधानमन्त्री खड्काले जाजरकोटको त्रिवेणी नदीमा उपप्रमुख सिंहलाई राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गरेका हुन्। सो अवसरमा उप प्रधानमन्त्री खड्कासहित कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्मा लगायतको उपस्थिति रहेको थियो। उप प्रधानमन्त्री खड्काले भूकम्प पीडितको उपचार, राहत र पुनर्स्थापनालाई सरकारले उच्च प्राथमिकतामा राखेको बताए। उनले राज्यको सम्पूर्ण संयन्त्र परिचालन गरेर एकै दिनमा घाइतेलाई उद्धार गर्न सरकार सफल भएको बताउँदै आजदेखि राहत वितरण सुरु गरिने जानकारी दिए। 2 दिनभित्र सबै भूकम्प पीडित नागरिकसम्म पुग्ने गरी राहत सामग्री पठाएका छौँ, थप केही आउने क्रम जारी छ, उनले राससलाई भने। जसरी भूकम्पका घाइतेको उद्धार गरेका छौँ सोही गतिमा राहत पनि वितरण गर्छौँ। उप प्रधानमन्त्री खड्काले राहत लगत्तै पुनर्निर्माणको काम सुरु हुने बताए। उनले नागरिकहरूको उपचार सुर्खेत, नेपालगञ्ज र काठमाडौँमा भइरहेको बताउँदै उपचारमा कुनै पनि किसिमको कमी हुन नदिने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै जाजरकोट र रुकुम पश्चिममा 910वटा घर भूकम्पका कारण पूर्ण रूपमा क्षति पुगेको छ। शुक्रबार राति 11:47 बजे जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण 910वटा घर पूर्ण रूपमा क्षति भएको नेपाल प्रहरीको प्रधान कार्यालयले जनाएको छ। त्यस्तै 2861 घरहरूमा आंशिक रूपमा क्षति पुगेको छ। जाजरकोट, रुकुम पश्चिमसँगै कर्णाली प्रदेशका अन्य केही जिल्लाका केही घरहरूमा पनि आंशिक रूपमा क्षति पुगेको छ। जाजरकोट, रुकुम पश्चिमसँगै कर्णाली प्रदेशका अन्य जिल्लामा केही घरहरूमा पनि आंशिक रूपमा क्षति पुगेको छ। भूकम्पका कारण दुई जिल्लामा मात्रै 157 जनाको निधन भएको छ। आफन्तले उक्त शव बुझिसकेका छन्। जाजरकोटमा 105 जना र रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको थियो। अहिले पनि विपद व्यवस्थापनको लागि प्रहरी मात्रै 1064 जना खटिएका छन्। त्यसबाहेक सशस्त्र प्रहरी बल र नेपाली सेनाको पनि छुट्टा छुट्टै टोली खटिएर उद्धार तथा व्यवस्थापनको काम भइरहेको छ।
त्यस्तै वर्गको समाचार। पछिल्लो समय सद्भाव खलबलाउने कार्यहरू भएको भन्दै सरकारले टिकटकका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। गत शुक्रबार टिकटकको सिङ्गापुर स्थित कार्यालयका प्रतिनिधिहरूसँग सम्बन्धित सरकारी निकायका प्रतिनिधिहरूले छलफल गरेका हुन्। टिकटक मार्फत व्यक्तिको चरित्र हत्या गर्ने, शान्ति सुरक्षाको अवस्था बिगार्ने, जातीय भाषिक धार्मिक सद्भाव खलबलाउने, राष्ट्रिय एकता तथा राष्ट्रहितमा प्रतिकूल असर पार्ने लगायतका दुष्प्रभाव भइरहेको भन्दै सरकारले उनीहरूसँग छलफल गरेको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। उक्त छलफलबाट टिकटक मार्फत सामाजिक सद्भाव बिगार्ने, घृणा तथा विकृति फैलाउने, विशिष्ट व्यक्तिहरूको मान मर्दन गर्ने, जातीय धार्मिक सामाजिक सद्भाव बिगार्ने र अश्लील खालका गतिविधि तथा सामग्री हटाउन र त्यस्ता कार्य गर्ने व्यक्ति पत्ता लगाई कानुनी कारबाहीको दायरामा ल्याउन सहज हुने गृह मन्त्रालयले जनाएको छ। सामाजिक सञ्जालको दुरुपयोग रोक्नका लागि त्यसमा प्रकाशन तथा प्रसारण हुने गैर कानुनी सामग्री स्वत हट्ने व्यवस्था मिलाउन र दोषी पर कानुन बमोजिम कारबाही गर्न नेपाल प्रहरीको साइबर ब्युरो लगायतका सरकारी निकाय र टिकटक बीच सहकार्य हुने प्रवक्ता भट्टराईको भनाइरहेको छ। त्यस्तै वायु प्रदूषणका कारण भारतको राजधानी नयाँ दिल्लीमा अधिकारीहरूले आइतबार आपतकालीन स्कुलहरू एक साताका लागि बन्द गर्ने अवधि बढाएका छन्। महानगरको प्रदूषणको स्तरमा सुधारको कुनै सङ्केत नदेखिएपछि अधिकारीहरूले त्यस्तो निर्णय गरेका हुन्। छिमेकी कृषि प्रधान कार्यालयहरूमा, छिमेकी कृषि प्रधान राज्यहरूमा किसानले पराल जलाउने गरेकाले हरेक शरद याममा दिल्लीलाई भीषण धुवाँले ढाक्ने गर्छ। नयाँ दिल्लीलाई संसारको सबैभन्दा धेरै प्रदूषित सहरहरूमध्ये एक मानिन्छ। यहाँको वार्षिक धुवाँ प्रत्येक वर्ष सयौँ हजारौँ मानिसहरूको अकाल मृत्युको कारण बन्ने गर्छ। प्रदूषणको स्तर लगातार उच्च रहेकाले दिल्लीमा प्राविधिक प्राथमिक विद्यालय नोभेम्बर 10 सम्म बन्द रहनेछन्। दिल्ली राज्यका शिक्षा मन्त्री अतिशीले सामाजिक सञ्जाल एक्समा भनेका छन्। उच्च प्रदूषण स्तरका कारण माध्यमिक विद्यालयहरूलाई अनलाइन कक्षा सञ्चालन गर्ने विकल्प दिइएको छ। त्यस्तै अर्को समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतका उपकार्यकारी निर्देशक, प्रशासन जनसाधन विभागका निर्देशक र सम्पूर्ण प्रादेशिक कार्यालयहरू प्रमुखलाई समेत कार्यकक्षमा प्रवेश निषेध गर्ने घोषणा गरेका ट्रेड युनियनहरू र नेपाल विद्युत प्राधिकरण व्यवस्थापनबीच सहमति भएको छ। व्यवस्थापनले आफूहरूका माग सम्बोधन गर्ने सहमति गरेसँगै आन्दोलनका कार्यक्रम फिर्ता लिएको ट्रेड युनियनका सहअध्यक्ष टङ्कप्रसाद अधिकारीले बताए। उनका अनुसार ट्रेड युनियनहरूले गरेको 7 बुँदे मागका सम्बन्धमा आधिकारिक ट्रेड युनियनको प्रतिनिधि समेत रहने गरी जनसाधन विभाग निर्देशकको अध्यक्षतामा 5 सदस्यीय कमिटी गठन गर्ने निर्णय भएको हो। उक्त कमिटीले आवश्यक अध्ययन गरी राय सिफारिस सहित प्रतिवेदन कुलमान घिसिङलाई पेश गर्नेछ। त्यस्तै शुक्रबार साँझ जाजरकोटमा भएको भूकम्पले धनजनको क्षति भयो, जसले देशैभर दुःखको माहौल बनाएको छ। यस्तोमा सरकारदेखि कलाकारहरूसम्म सहयोगसँगै समवेदना प्रकट गरिरहेका छन्। तर नेपाली दर्शकले महानायक मानेका राजेश हमालले भने शनिबार मधुमस्ती क्याप्सनसहित श्रीमती मधु भट्टराईसँगका तस्बिर फेसबुकमा राखे। त्यसपछि हमाल आलोचनाको तारो बनेका छन्। आलोचकहरूले भूकम्पले शोक निम्ताएका बेला महानायकले रमाइलो गर्दै फोटो राखेको भन्दै उनको संवेदनशीलतामा प्रश्न उठाइएको छ। हमालको फोटोमा कमेन्ट गर्दै प्रकाश नेउपाने लेख्छन्, पुरै देश शोकाकुल भएका बेला कस्तो मस्ती गर्न मन लागेको हो, मानवता कता गयो होला। जसरी नेपाली चलचित्र क्षेत्रमा इमान्दार र कुशल कलाकार महानायकको रूपमा स्थापित हुनुभयो, त्यसरी नै आज देश पुरै शोकमा डुबेको बेला तपाईँले त्यसको तात्पर्य बुझ्नुपर्ने हो। तर भाउजू लिएर 5 तारे होटेलमा मोज मस्ती अलि सुहाएन। ख्याम राणा लेख्छन्, धेरैले उनलाई भूकम्प पीडितका लागि सहयोग गर्न समेत अनुरोध गरेका छन्। त्यस्तै यता मुख्यमन्त्री नारायण काजी श्रेष्ठले भूकम्प प्रभावित नागरिकलाई सहयोग गर्ने सन्दर्भमा कुनै पनि कमी नहुने बताउनु भएको छ। आइतबार विभिन्न राहत सामग्रीसहित मन्त्री र सांसद टोलीको नेतृत्व गर्दै जाजरकोट पुग्नुभएका मन्त्री श्रेष्ठले उद्धार, राहत तथा उपचारको अवस्थाबारे जानकारी लिनुभएको थियो। उहाँले सुरक्षा संयन्त्र र जनप्रतिनिधिहरूलाई सदरमुकाम र गाउँ दुवैतिर प्रभावकारी रूपमा परिचालित हुन निर्देशन दिनुभयो। श्रेष्ठले उद्धारको काम लगभग सकिएकाले अब राहत, बसोबास, खानपिन र उपचारमा केन्द्रित हुनु जरुरी रहेको पनि बताउनुभयो। त्यस्तै नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा र राष्ट्रिय सभा सांसदहरूको 15 दिनको पारिश्रमिक भूकम्प पीडितलाई दिने भएको छ। सभापति समेत रहेका संसदीय दलका नेता शेरबहादुर देउवाको निवास धुम्बाराईमा आइतबार बसेको संसदीय दलको बैठकले सङ्घीय सांसदहरूको आधा महिनाको पारिश्रमिक भूकम्प पीडितलाई दिने निर्णय गरेको हो। भूकम्प पीडितहरूको उद्धार, राहत र पुनर्स्थापनाका लागि सङ्घीय संसदमा काङ्ग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने सांसदहरूले 15 दिन बराबरको पारिश्रमिक स्वरूप नेपाल सरकारलाई उपलब्ध गराउने निर्णय भएको छ, प्रमुख सचेतक रमेश लेखकले भने। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाल प्रहरीले बीएनसी मेडिकल अस्पताल सञ्चालक दुर्गा प्रसाईसँग पूर्व प्रधानमन्त्री तथा विपक्षी दलका नेता केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा 3000 करोड लगानी गरेको पुष्टि हुने प्रमाण मागेको छ। पूर्व प्रधानमन्त्री ओलीको सन्दर्भमा उनले सामाजिक सञ्जालमा लगाएका आरोप पुष्टि गर्न वा कानुनी कारवाही भोग्न दुईमध्ये एक विकल्पका लागि तयार रहन प्रहरीले प्रसाईलाई पूर्व जानकारी समेत गराएको छ। प्रहरीले पटक पटक उनलाई ओलीमाथि सार्वजनिक रूपमा लगाएका आरोप पुष्टि हुने केही आधार भए उपलब्ध गराउन आग्रह गर्दा उनले विभिन्न बहाना गरेर उम्किरहेको उच्च अधिकारीले बताए। पछिल्लो पटक आइजिपी बसन्त कुँवर आफैले फोन गरेर उनलाई आरोप प्रमाणित गर्न वा कानुन बमोजिम कारवाहीको भागीदार बन्न प्रहरी समक्ष उपस्थित हुन भनेका थिए। त्यस्तै अर्को समाचार, वरिष्ठ हाड जोड्ने विशेषज्ञ डाक्टर गोविन्द केसीले देश हचुवाको भरमा चलिरहेको आरोप लगाएका छन्। भूकम्पबाट प्रभावित घाइतेहरूको उपचार गर्न त्यहाँ आइपुगेका उनले आइतबार नेपालगञ्जमा सञ्चारकर्मीसँग यस्तो बताएका हुन्। वास्तवमा भन्ने हो भने देश हचुवाको भरमा चलिरहेको छ, कसैलाई केही मतलब छैन। मन्त्रीले आफ्नो मन्त्रालय मातहतको काम के भइरहेको छ केही मतलब छ? उनीहरूलाई निन्द्रा नलाग्नुपर्ने हो, यति अव्यवस्थित छ उनले भने। अस्पतालमा दरबन्दी नभएको र राज्यले डाक्टर तथा नर्सको पनि सेवा सुविधा नबढाएको आरोप लगाए। सीमित जनशक्तिका बावजुद पनि मुलुकभरका सरकारी अस्पतालहरूले बिरामीको उपचार गर्नुपर्ने अवस्था रहेको भन्दै डाक्टर केसीले दुःख व्यक्त गरे। अस्पतालहरूले 40 वर्ष अघिको दरबन्दी अनुसार सेवा दिनु परेको बताउँदै भने नेपालभरिकै सरकारी अस्पतालको यही अवस्था छ। आन्तरिक स्रोतबाट तलब खुवाउने गरी मान्छे राख्नु परेको छ। हामी लडिरहेका छौँ। आफूहरूले अस्पतालमा क्षमता अनुसारको दरबन्दी स्वीकृत गर्न सुझाव दिँदा स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयमा लेखेर पठाएको भन्ने परिस्थिति रहेको सुनाए। त्यस्तै पारिश्रमिकका हिसाबले आकर्षक मानिएको दक्षिण कोरियामा पछिल्लो 15 वर्षमा 250 जना नेपालीले ज्यान गुमाएका छन्। रोजगार अनुमति प्रणाली इपिएस शाखाका अनुसार 2008देखि 2023सम्म इपिएस प्रणाली अन्तर्गत कोरिया पुगेका 250 जना नेपालीले ज्यान गुमाएका हुन्। यस अवधिमा 68 जनाले आत्महत्या गरेका छन् भने 62 जनाको मृत्युको कारण खुलेको छैन। कार्यस्थलमा दुर्घटनाबाट ज्यान गुमाउनेको सङ्ख्या 30 छ। त्यस्तै सडक दुर्घटनाबाट 29 जना, विभिन्न किसिमको बिरामी भएर 22 जना, पानीमा डुबेर 4 जना र अन्य विभिन्न कारणबाट 35 जनाले ज्यान गुमाएको इपिएस शाखाको तथ्याङ्कमा उल्लेख गरिएको छ। आत्महत्या गर्ने र मृत्यु हुनेमा विद्यार्थी तथा अन्य विभिन्न भिसामा कोरिया पुगेकाहरूको सङ्ख्या पनि ठूलो छ। उनीहरूको सङ्ख्या यो तथ्याङ्कमा समावेश छैन। इपिएस शाखा प्रमुख गुरुदत्त सुवेदी कोरियामा कार्यस्थल दुर्घटना, आत्महत्या लगायतका कारणबाट ज्यान गुमाउनेको सङ्ख्या बढ्दै गएको बताउँदछन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले यो वर्ष नेपाली क्रिकेटका लागि धेरै राम्रो भएको उल्लेख गर्दै अब आइसिसी 2020 विश्वकपतर्फ ध्यान रहेको बताएका छन्। ओमानसँगको फाइनलमा हारपछि उनले यो हारबाट हतोत्साहित हुनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै समग्रमा यो वर्ष नेपाली खेलाडीले धेरै राम्रो गरेको धारणा राखे। एउटा फाइनल हेरेर मात्र हुँदैन, समग्रमा यो वर्ष खेलाडीले धेरै मेहनत गरेको उनको धारणा छ। मोन्टीले ब्याटिङमा राम्रो गरे पनि बलिङतर्फ पावर प्लेमा केही गल्ती भएको बताए। खेल टाई भएपछि सुपर ओभरमा धकेलिएको थियो, तर सुपर ओभरमा नेपालले राम्रो गर्न नसक्दा हार बिहोर्यो। त्यस्तै अर्को प्रसङ्ग, चितवन राष्ट्रिय निकुञ्जमा कोशी टप्पु वन्यजन्तु आरक्षणमा ल्याइएका पुष्पा र अञ्जली एकसिङ्गे गैँडा यहाँको वातावरणमा समायोजन भएका छन्। एक महिना अघि चितवनबाट कोशी टप्पुमा पुष्पा र अञ्जली पोथी गैँडालाई ल्याइएको थियो। चितवनमा जुन खाले वातावरण थियो त्यहाँ पनि त्यही खाले वातावरण भएकाले पुष्पा र अञ्जली सहजै समायोजन भएका छन्। कोशी टप्पु वन्यजन्तु आरक्षका पशु स्वास्थ्य प्राविधिक देवकुमार गाईमले भने चितवनबाट कोशी टप्पुमा ल्याउने क्रममा चोटपटक लागेको थियो, त्यो घाउ अहिले निको भइसकेको छ। उनका अनुसार पुष्पा र अञ्जलीलाई दिनभर घाँसे मैदानमा चराउने गरिएको छ भने साँझ 5 बजेपछि बिहान 7 बजेसम्म इन्क्लोजरमा राख्ने गरिएको हो। आरक्षी हातामा 16 फिट अग्लो र 85 फिट लामो इन्क्लोजर निर्माण गरिएको छ। त्यस्तै त इजरायल र गाजा बीच जारी युद्धले युक्रेनमा जारी युद्ध ओझेलमा परेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। रुसले सन् 2022 को फेब्रुअरी यता युक्रेनमा आक्रमण गरिरहेको छ। अमेरिका लगायत पश्चिमा राष्ट्रले युक्रेनलाई सुरुवातदेखि हतियार दिँदै आएका छन्, तर पछिल्लो एक महिना यता अमेरिकी सहयोग इजरायल केन्द्रित भएको छ। यस्तोमा जेलेन्स्कीले रुसले विश्वको नजर युक्रेन युद्धबाट हटोस् भन्ने चाहन्छ। पछिल्लो हमास इजरायल बीच जारी युद्धले रुसको उद्देश्य केही हदसम्म पूरा भएको जेलेन्स्की बताउँछन्। युक्रेन पश्चिमा राष्ट्रले इजरायललाई सँगै युक्रेनलाई पनि हतियार सहयोग गरियोस् भन्ने चाहन्छ। कैलालीमा माओवादीका एक नेता 25 लाख बढी ठगीको आरोपमा पक्राउ परेका छन्। माओवादी केन्द्रका जानकी गाउँपालिका गाउँ कमिटी सचिव जयप्रकाश दहितलाई प्रहरीले ठूलो रकम ठगी गरेको आरोपमा पक्राउ गरेको हो। मिलन कृषक समूह र हरियाली कृषक समूहका संयोजक समेत रहेका दहितसहित अन्य दुईजनाले किसानबाट करिब 25,37,000 ठगी गरेको उजुरीपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। दहितसहित अन्य दुईजना विरुद्ध 21 जना स्थानीयले प्रहरीमा उजुरी दिएका छन्। त्यस्तै अर्को प्रसङ्ग, गैर कानुनी रूपमा चोर बाटो हुँदै अमेरिकी सीमा पार गर्ने क्रममा पक्राउ परेका भारतीयहरूको सङ्ख्या पछिल्लो वर्षको तुलनामा यस वर्ष 5 गुणाले बढेको छ। अक्टोबर 2022 र सेप्टेम्बर 2023 को बीचमा करिब 96,917 भारतीय अवैध रूपमा अमेरिका प्रवेश गर्दा पक्राउ परेको पीटीआई संस्थाले जनाएको छ, जुन सन् अक्टोबर 2021 र सेप्टेम्बर 2022 को तथ्याङ्कभन्दा 5 गुणाले बढी हो। मेक्सिको, ग्वाटेमाला, होन्डुरस र इक्वेडोरका अधिकांश मानिसहरूले अमेरिकामा शरण खोज्ने गरेको पाइएको छ। तर पछिल्लो समय भने भारत लगायत अन्य देशबाट आउने आप्रवासीको सङ्ख्यामा ठूलो वृद्धि भएको पाइएको छ। पछिल्लो पटक क्यानाडाबाट बिना अनुमति अमेरिका घुस्ने क्रममा 30,010 भारतीय गिरफ्तार भएका छन् भने 41,770 जना मेक्सिको हुँदै अमेरिका घुस्ने क्रममा पक्राउ परेका छन्। समग्रमा भन्ने हो भने अमेरिकामा विश्वभरका अवैध आप्रवासीहरू बस्न चाहन्छन्। अमेरिकालाई आप्रवासन समस्या चुनौती बनेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।